अल्फ्रेड लर्ड टेनिसनको क्रसिङ the bar poem चाहिँ जेनरली क्रसिङ the बार भनेको चाहिँ कुनै एउटा सीमालाई नाघ्नु हो, बारलाई नाघ्नु हो। र यहाँ चाहिँ हामीले एउटा बार भनेको जीवनको बारलाई नाघेर जाने होइन कुरा नै पढ्छौँ। क्रसिङ the बार भन्नाले चाहिँ होइन जीवनबाट मृत्युमा जानु, त्यो जीवनको एउटा जुन बार छ त्यो पारी जानु भन्ने सेन्स लगाएको छ। यो चाहिँ एउटा फ्युनेरल पोएम हो। यो फ्युनेरल पोएमले चाहिँ डेथ अनि त्यो फाइनल स्टेज अफ लाइफको कुराहरू गर्छ होइन, अनि डेथसँग रिलेटेड कुराहरू गर्छ। त्यो पोएम रहेको छ। Let's see this poem in Nepali है। सूर्य अस्त र साँझको तारा, सनसेट एन्ड इभिनिङ स्टार, र मलाई बोलाउने एउटा स्पष्ट आवाज, and one clear call for me when I put out to sea, जब म समुद्रतिर लाग्छु, किनारामा कुनै पीडादायी आवाज नहोस्। फर्स्ट स्टेन्जा कविता यो छ होइन। प्याटर्न चाहिँ यसको एबी एबी छ है। स्टारले चाहिँ यसको बार, मीले चाहिँ सीसँग राइमिङ प्याटर्न राखेको छ। सो यसको राइमिङ प्याटर्न चाहिँ एबी एबी रहेको छ। पहिलो स्टेन्जामा चाहिँ यसले होइन म एउटा समुद्रमा लाग्छु भनेको मृत्युको एउटा शान्त यात्रामा होइन, आत्मिक यात्रामा लाग्दै गर्दाखेरि किनाराबाट मलाई कुनै त्यस्तो पीडादायी आवाज नहोस्। अब साँझ परिसकेको छ, सूर्य अस्ताइसकेको छ, तारा निस्किँदैछ र मलाई एउटा स्पष्ट आवाजले बोलाउँदैछ होइन, मतलब मलाई होइन अब जीवनको अन्तिमतिर या मृत्युले होइन बोलाउँदैछ। तर त्यस्तो ज्वार होस् जुन शान्त निदाए जस्तो बगिरहेको होस्। But such a tide as moving seems asleep, यति भरिपूर्ण न आवाज न फिज, too full for sound and form, जब त्यो जुन असीम गहिराईबाट आएको छ फेरि घर फर्कने जस्तो। सेकेन्ड स्टेन्जामा अल्फ्रेड लर्ड टेनिसन के भन्नुहुन्छ भने मतलब मृत्यु एकदम शान्त होस्, उसलाई रिग्रेट नहोस् होइन, उसले गर्नुपर्ने कुराहरू छुटेको यावत कुराहरू होस् होइन, त्यो उसलाई कसैले उसको विदाईमा नरोस् पनि होइन, मतलब उसको मृत्युलाई यति इजिली डिफाइन गरेको छ कि यो चाहिँ चेन्जेस हो होइन। वास्तवमा मृत्यु चाहिँ एउटा कला हो होइन, यो एउटा आर्ट हो, to transform from one state to another state, एउटा स्टेटबाट अर्को स्टेटमा ट्रान्सफर्म हुने प्रक्रिया हो होइन। सो होइन कसैको रुवाबासी आफैलाई पनि नो रिग्रेट त्यस्तो होस्, एउटा गहिराईबाट, असीम गहिराईबाट, त्यो मतलब भित्रैबाट होइन मतलब सन्तुष्टि आओस्, मानौ कि यो फेरि एकचोटि घर फर्किने जस्तै होस्। मतलब पृथ्वीमा हामी केही समयको लागि आएको थियौँ, म जुन घरबाट आएँ त्यतैतिर फर्किँदैछु। त बुझ्नुहोस्, तपाईँलाई थाहा हुन्छ नि होइन, तपाईँलाई आफ्नो घर फर्किनु जति आनन्द संसारमा अरू ठाउँ जानु हुँदैन। संसारको जतिसुकै गतिलो राम्रो ठाउँमा गए पनि आफ्नो घर फर्किनु जस्तो आनन्ददायी त्यो केही पनि हुँदैन। र लर्ड टेनिसन पनि यही कुरालाई भन्छ होइन, म घर फर्किँदैछु होइन, त्यो अनन्त आनन्दमय। एन्ड then अब के भन्छ भन्दाखेरि थर्ड स्टेन्जामा आएर ट्विलाइट एन्ड इभिनिङ बेल भने गदुली साँझ र घन्टीको आवाज र त्यसपछिको अन्धकार र त्यो विदाईमा कुनै दुःख नहोस् जब म यात्रामा निस्किन्छु होइन। यो गदुली साँझ घन्टीको आवाज भन्नुको मतलब चाहिँ गदुली साँझ होइन दिनको अन्त्य हो भनेको जीवनको अन्तिमतिर छ, र घन्टीको आवाज भने चाहिँ कुनै कुराले उसलाई बोलाइराखेको छ, मतलब आफ्नो घरतिरबाट जो असली घर हो त्यहाँबाट बोलाइराखेको छ। त्यसपछि अन्धकार, सबै कुरा हाम्रो भौतिक कुरा सकिन्छ होइन, त्यो विदाईमा कसैको दुःख नहोस् जब म त्यो यात्रामा निस्किन्छु भन्छ होइन। समय र स्थानको सीमाभन्दा टाढा, किनकि जुन हाम्रो असली घर छ त्यहाँ समयको स्थानको कुनै ठेगाना हुँदैन होइन। जस्तो कि यहाँ 8 बज्यो, 10 बज्यो, अनि त्यसपछि यो रुम्जाटारको, त्यो ओखलढुङ्गाको, फल्ना काठमाडौँको या त्यस्तो त्यहाँ केही पनि हुँदैन। म त्यो ठाउँमा जान लागिरहेको छु जहाँ समय र स्थानको कुनै सीमा छैन।
सायद मान्छेले परिकल्पना गरेको मृत्युपारीको जीवन त्यो हुन सक्छ होइन। यो बाढीले मलाई टाढा लगे पनि म आशा गर्छु, म आफ्नो मार्गदर्शकलाई सामना गर्छु जब म जीवनको सिमाना पार गर्छु भन्छ होइन। त्यस्तो ठाउँमा जाँदैछु होइन, मलाई यो बाढीले टाढा लगे पनि, मलाई यो भौतिक दुनियाँबाट टाढा गए पनि म होइन, मेरो सबै कुराहरू यहीँ छुटे पनि मलाई आशा छ होइन, म फेरि मेरो पाइलट जसले मलाई यहाँ पठायो, यो पृथ्वीमा पठायो, म उसैलाई के गर्छु, सामना गर्छु। जब म मेरो जीवन यहाँ सकाउँछु भने मलाई जसले यहाँ पठाएको थियो म उसलाई भेट्ने छु भन्छ। यहाँ फ्युनेरल पोएमको बारेमा यतापट्टि लटिनेसनको पिक्चर छ। Let's go exercises summary छ है, क्रसिङ the बारको यो रिफ्लेक्टिभ पोएम अबाउट डेथ, डेथको बारेमा यहाँ धेरै कुराहरू गरेको छ। क्रसिङ स्यान्ड बारले चाहिँ मोमेन्ट अफ डेथ, मृत्युको क्षणलाई बुझाउँछ होइन। यी कुराहरू छ। Just read the summary yourself. Let's not try to make, I'll not try to make this video long है। एक्सर्साइजेसहरू छ, एमा छ column A with column B, morning, complaining, boundless, never ending, infinite, infinite and twilight dusk. Fill in the blanks छ, you can go through your answer the question छ होइन। Where does the speaker have to go crossing the bar? यो क्रसिङ the बार गरेर चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ अर्को त्यो स्पिरिचुअल वर्ल्डमा जानुपर्छ होइन, मतलब जहाँबाट आएको हो त्यहीँ जानुपर्छ होइन। यो सी भनेको छ पोएममा, सी भनेको चाहिँ उसको त्यो आत्माको यात्रा। यहाँसम्म चाहिँ हामीले शरीरको यात्रा हो, पृथ्वीमा हुन्जेल चाहिँ हाम्रो शरीरको यात्रा हो। अब त्यसपछि यो शरीरको यात्रा सकेपछि चाहिँ आत्माको संसारमा जाने कुरा गर्दैछ पोएम यहाँ होइन। Why can't the tide make a huge sound or create lather भन्दाखेरि चाहिँ अब because it seems sleep, सुतेको छैन, आनन्दमय छ, मृत्यु त्यति आनन्द होस् कुरा छ। Okay, the speaker tries to convey that finally good things remain with him before he sets off his ultimate journey to the sea. Sea is taken something bland and as unpredictable world after death. Do you believe in life after death? Discussion. अब लाइफ पछि होइन डेथको बारेमा के तपाईँलाई बिलिभ छ भन्दाखेरि अफकोर्स होइन, बिलिभ हुन्छ। किन पनि गर्नुपर्छ भन्दाखेरि मान्छेले जे कुरा देखेको छैन, सुनेको छैन, फिल गरेको, अनुभव गरेको छैन, ती कुराको बारेमा मान्छेले वर्णन गर्न सक्दैन। अनि जहाँसम्म मलाई लाग्छ मान्छेले होइन आफ्टर डेथको बारेमा पनि धेरै कुराहरू वर्णन गरेको छ, स्पेसली इन इस्टर्न कल्चर होइन। हाम्रो इस्टर्न कल्चरमा चाहिँ आफ्टर डेथको बारेमा पनि धेरै कुराहरू डिफाइन गरेको छ। यसको मतलब विश्वास गर्नु सकिन्छ होइन, किनभने मान्छेको दिमागमा जे केही हुँदै नभएको कुराहरूको बारेमा मान्छेले डिफाइन गर्न सक्दैन। तर आफ्टर डेथ लाइफको बारेमा बुकहरू छ होइन, शास्त्रहरू छ। So I can say that. Okay, grammar छ है। I see one or two movies every week. I often go to the movies. गइरहेको छु। अनि यो same thing as we occasionally have quizzes in history class. The teacher sometimes gives quizzes in history class. Occasionally भनेको sometime होइन। Subina always misses the morning assembly. She never arrives school at the time. Always misses, that's why she never. Okay, rewrite the following. अनि Hamilton Family Center, a shelter for teenage runaway in San Francisco, offers a wide variety of service. Singular subject, singular subject, singular verb, plural subject, plural verb है। यो कुराहरू छ, ग्रामरको कुराहरू आएको छ this one. Okay, यहाँ चाहिँ एउटा इमेल छ, बुकमै छ यो इमेल, यही इमेल पर्ने छ। यहाँ सब्जेक्ट छ होइन। इमेल लेख्दाखेरि थोरै तपाईँले माथि from, to, carbon copy, BCC, block carbon कपीहरू लेख्नुभयो भने चाहिँ हुन्छ। यो चाहिँ स्पेस के हो धेरै खान्छ भनेर मैले यति बनाएको छु। सब्जेक्टभन्दा माथि फ्रम, टु, सिसी, बिसिसी लेख्नु नबिर्सिनु होला। Okay, thank you all for going through my video. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye.